स्वागत छ साथीहरू आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरु सामु नेपाल प्रहरीको नमुना सेट लिएर आएको छु। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाईहरु यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ र हाम्रो प्रत्येक भिडियोहरू, प्रत्येक श्रृङ्खलाहरूको जानकारी पाउनको लागि बेल आइकन प्रेस गर्न सक्नुहुन्छ र यो श्रृङ्खला जस्तै अरू श्रृङ्खला पनि तपाई जस्तै तपाईको साथीहरूलाई पनि आवश्यक पर्न सक्छ, उहाँहरूसँग यो भिडियो, यो च्यानल सेयर गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, यो नेपाल प्रहरीको अनलाइन तयारीको लागि बनाइएको नमुना सेट हो, जसमा मैले 15वटा क्वेसन समावेश गरेको छु। यो मोडेल सेट 10 हो। यो नेपाल प्रहरीको सबै तहको लागि आवश्यक नमुना सेट हो, जसमा मैले प्रहरी ऐन तथा नियमावली, प्रहरी सेवा सम्बन्धी विषयवस्तुहरू समेटेर बनाएको नमुना सेट हो। साथीहरू, सामान्य ज्ञान जीके प्रश्नको लागि मैले नमुना सेट बनाइरहेको छु, तपाईले हेर्न सक्नुहुन्छ। जीके अनलाइन प्रिपरेसन सेट हेर्न सक्नुहुन्छ। यसभन्दा अगाडिका एपिसोडहरू र पछि पनि आउनेछन्। ढिला नगरी लागौँ आजको यस प्रश्न नम्बरतिर। प्रश्न नम्बर 1 मा रहेको छ, राजपत्राङ्कित प्रहरी अधिकृतको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय कसबाट तोकिए बमोजिम हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, राजपत्राङ्कित प्रहरी अधिकृतको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय कसबाट तोकिए बमोजिम हुने व्यवस्था छ? उत्तर रहेको छ नेपाल सरकारबाट। राजपत्राङ्कित प्रहरी अधिकृतको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय नेपाल सरकारबाट तोकिए बमोजिम हुने व्यवस्था छ भने प्रश्न नम्बर 2 रहेको छ, राजपत्राङ्कित प्रहरी अधिकृत बाहेक अन्य मातहत दर्जाका प्रहरी कर्मचारीहरूको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय कसबाट तोकिए बमोजिम हुने व्यवस्था छ? प्रश्न फेरि एकपटक, राजपत्राङ्कित प्रहरी अधिकृत बाहेक अन्य मातहत दर्जाका प्रहरी कर्मचारीहरूको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय कसबाट तोकिए बमोजिम हुने व्यवस्था छ? उत्तर रहेको छ प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक वा अञ्चल उपरीक्षक। राजपत्राङ्कित प्रहरी अधिकृत बाहेक अन्य मातहत दर्जाका प्रहरी कर्मचारीहरूको नियुक्ति, बढुवा, बर्खास्त र अन्य विभागीय सजाय प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक वा अञ्चल उपरीक्षकबाट तोकिए बमोजिम हुने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 3 रहेको छ, प्रहरी ऐन 2012 मा जम्मा कति परिच्छेद रहेका छन्? प्रश्न फेरि एकपटक, प्रहरी ऐन 2012 मा जम्मा कति परिच्छेद रहेका छन्? उत्तर रहेको छ 6 परिच्छेद। प्रहरी ऐन 2012 मा जम्मा 6 परिच्छेद रहेका छन् भने प्रश्न नम्बर 4 रहेको छ, महानगरीय प्रहरी शिक्षालय तथा क्षेत्रीय प्रहरी तालिम केन्द्रको प्रमुखलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, महानगरीय प्रहरी शिक्षालय तथा क्षेत्रीय प्रहरी तालिम केन्द्रको प्रमुखलाई के भनिन्छ? उत्तर रहेको छ समादेशक। महानगरीय प्रहरी शिक्षालय तथा क्षेत्रीय प्रहरी तालिम केन्द्रको प्रमुखलाई समादेशक भनिन्छ भने प्रश्न नम्बर 5 रहेको छ, प्रहरी सेवामा कुन कुन समूह रहेका छन्? प्रश्न फेरि एकपटक, प्रहरी सेवामा कुन कुन समूह रहेका छन्? उत्तर रहेको छ जनपद प्रहरी समूह र प्राविधिक समूह गरेर दुई समूह रहेका छन्। प्रहरी सेवामा जनपद प्रहरी समूह र प्राविधिक प्रहरी समूह रहेका छन् भने प्रश्न नम्बर 6 रहेको छ, प्रहरी सेवामा कुन कुन श्रेणी रहेका छन्? प्रश्न फेरि एकपटक, प्रहरी सेवामा कुन कुन श्रेणी रहेका छन्? उत्तर रहेको छ राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणी रहेका छन्। प्रहरी सेवामा राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणी रहेका छन् भने प्रश्न नम्बर 7 रहेको छ, प्रहरी निरीक्षक पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, प्रहरी निरीक्षक पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? उत्तर रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी। प्रहरी निरीक्षक पद प्रहरी सेवाको राजपत्राङ्कित तृतीय श्रेणी अन्तर्गत पर्दछ भने प्रश्न नम्बर 8 रहेको छ, प्रहरी सहायक निरीक्षक पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, प्रहरी सहायक निरीक्षक पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? उत्तर रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी। प्रहरी सहायक निरीक्षक पद प्रहरी सेवाको राजपत्र अनङ्कित द्वितीय श्रेणी अन्तर्गत पर्दछ भने प्रश्न नम्बर 9 रहेको छ, प्रहरी जवान पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, प्रहरी जवान पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? उत्तर रहेको छ राजपत्र अनङ्कित चतुर्थ श्रेणी। प्रहरी जवान पद प्रहरी सेवाको राजपत्र अनङ्कित चतुर्थ श्रेणी अन्तर्गत पर्दछ भने प्रश्न नम्बर 10 रहेको छ, प्रहरी कार्यालय सहयोगी वा सो सरहको पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, प्रहरी कार्यालय सहयोगी वा सो सरहको पद प्रहरी सेवाको कुन श्रेणी अन्तर्गत पर्दछ? उत्तर रहेको छ राजपत्र अनङ्कित श्रेणी विहीन। प्रहरी कार्यालय सहयोगी वा सो सरहको पद प्रहरी सेवाको राजपत्र अनङ्कित श्रेणीविहीन अन्तर्गत पर्दछ भने प्रश्न नम्बर 11 रहेको छ, इन्सपेक्टर दर्जाको थालनी कहिलेदेखि भएको हो? प्रश्न फेरि एकपटक, इन्सपेक्टर दर्जाको थालनी कहिलेदेखि भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 1972 देखि मध्यकालीनदेखि। इन्सपेक्टर दर्जाको थालनी विक्रम सम्वत 1972 मध्यकालीनदेखि भएको हो भने प्रश्न नम्बर 12 रहेको छ, बिना वारेन्ट पक्राउ गर्न सक्ने कानुनी व्यवस्था प्रहरी ऐन 2012 को कुन दफामा उल्लेखित छ? प्रश्न फेरि एकपटक, बिना वारेन्ट पक्राउ गर्न सक्ने कानुनी व्यवस्था प्रहरी ऐन 2012 को कुन दफामा उल्लेखित छ? उत्तर रहेको छ दफा 17। बिना वारेन्ट पक्राउ गर्न सक्ने कानुनी व्यवस्था प्रहरी ऐन 2012 को दफा 17 मा उल्लेखित छ भने प्रश्न नम्बर 13 रहेको छ, कानुनको उल्लङ्घन गर्नु नै अपराध हो, यो भनाइ कसको हो? प्रश्न फेरि एकपटक, कानुनको उल्लङ्घन गर्नु नै अपराध हो, यो भनाइ कसको हो? उत्तर रहेको छ मावर। कानुनको उल्लङ्घन गर्नु नै अपराध हो, यो भनाइ मावरको हो भने प्रश्न नम्बर 14 रहेको छ, गृह मन्त्रालयमा हाल 2076 सम्म कति महाशाखा रहेका छन्? प्रश्न फेरि एकपटक, गृह मन्त्रालयमा हालसम्म कति महाशाखा रहेका छन्? उत्तर रहेको छ 6 महाशाखा। गृह मन्त्रालयमा हालसम्म 6 महाशाखा रहेका छन् भने प्रश्न नम्बर 15 यो सेटको अन्तिम प्रश्न रहेको छ, ठुलो सवारी चालक अनुमति पत्रको निमित्त कति उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? प्रश्न फेरि एकपटक, ठुलो सवारी चालक अनुमति पत्रको निमित्त कति उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? उत्तर रहेको छ 21 वर्ष। ठुलो सवारी चालक अनुमति पत्रको निमित्त 21 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ। यसैगरी आजको नमुना सेटको प्रश्न यही सकिन्छ। तपाईहरुलाई श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला र आगामी एपिसोड कस्तो हुनुपर्छ त्यसमा पनि तपाईहरुले कमेन्ट दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।